भावनाको र नन्दको अलिअलि झगडा चाहिँ परेकै रहेछ।
होइन, परेको छैन। कहाँ?
दर्शकवृन्द नमस्कार, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। अनलाइन तुफानको साथमा फेरि पनि म उपस्थित भइसकेको छु र विशेष गरी आज स्पेसल कुराकानी रहनेछ। पछिल्लो समय भावना र नन्दको जोडीलाई अत्यन्तै धेरै मन पराइदिनु भएको थियो यहाँहरूले र यति बेला उहाँहरू के गर्दै हुनुहुन्छ होला भनेर पक्कै पनि यहाँहरूलाई जिज्ञासा लागिरहेको हुनसक्छ। हामी अलिकति यहाँहरूको जिज्ञासा मेटाउने तयारीमा छौँ। भावना अनि नन्द पछिल्लो समय बर्दियादेखि उहाँलाई उद्धार गर्नका लागि उहाँलाई चाहिँ समाजसेवी सुस्मिता कार्कीले काठमाडौँ ल्याउनु भएको थियो। भावना 11 वर्षको उमेरमै बच्चा जन्माएकी केटी हुन्। उनको स्वास्थ्य के छ, कस्तो छ, उनीहरू कसरी बसिरहेका छन् र एउटा दुखी अनि गरिब परिवारमा जन्म लिएका भावना अनि नन्दले यति छोटो समयमा, छोटै उमेरमा, सानो उमेरमा बिहे गरिसकेपछि त्यो बच्चाको अवस्था कस्तो होला अनि उनीहरूको अवस्था कस्तो होला भनेर जिज्ञासा लागिरहेको कारण सुस्मिता कार्कीले उहाँहरूको जीवनमा एउटा भगवान बनेर आइदिनु भएको छ। अहिले उहाँहरू सुस्मिता कार्कीको भक्तपुरको खरिपाटी स्थित रहेको कुखुरा फार्म हाउसमा काम गरिरहेका छन् भने उनीहरूलाई पढाउने खुवाउने सबै जिम्मेवारी सुस्मिता कार्की आफैले लिएकी छिन्। दर्शकवृन्द, हामी यहाँहरूलाई थोरै स्थलगत रिपोर्ट देखाउनेछौँ। पछिल्लो समय धेरै व्यक्तिहरूले, धेरै मान्छेहरूले सहयोग पनि गरिदिनु भएको थियो।
मिला मिला छेउमा
झर्दैन। मिलाउ त, मिलाउ।
त्यो मिलाउनु के छ र, मिलाइदिनु त। खै के अरे
त्यसैमा हाल त्यो मैले बिर्सेकोमा त्यसमा नयाँमा नहाल्नु। त्यो भाइ त्यसमा नहाल्नु, त्यसमा छोटो छोटोमा हाल्नु।
यो होइन पिटेको
बस्छ सानो, तिमी नि गर त।
बुवाको हो र? कसले भन्छ? पहिल्यै थाहा छ मधुलाई यार। नानी यता हेर त एकपल्ट बाबु नन्द,
कहाँबाट आयो कपिराइट?
दुइटै यता हेर, यता नानी यता।
भन्ने हान्दा
अन्डा जित्नु
अन्त यता देखाइदिनु न यार।
बाबु किन हो हाल्ने भन्छ?
अन्डा फ्राई गरेर खानुपर्छ, पाइन्छ पाइँदैन? हामीले यहीँ पकाइनु हुन्छ।
पाइन्छ न उता घरमा यहाँ त कहाँ यहाँ छैन।
के त
भावनाको र नन्दको अलिअलि झगडा चाहिँ परेकै रहेछ।
होइन, परेको छैन। कहाँ?
स्वभावै हो कि पर्दैन, स्वभाव उनको त्यति बोल्दैन नि।
पऱ्यो होइन?
बुवा गाडी आयो त, गाडी आयो अन्डा लिन।
कलङ्ग ल्याउनु कलङ्ग ल्याउनु।
दाइ आएको होइन।
ड्याडी 33 बक्सा पठाइदिने हो, 33 बक्सा छ।
सुस्मिता कार्कीले भावना र नन्दको यो कलिलो जोडीको समस्यालाई मध्यनजर गर्दै आफैले आफैसँग राख्ने निर्णय गरेकी थिइन्। उनी अहिले भक्तपुरको खरिपाटी स्थित आफ्नै कुखुरा फार्ममा कार्यरत छिन्। उनले भावनालाई जतिसम्म पढ्न चाहन्छन् त्यति पढाइदिने र नन्दले पढाइ छोडेका कारण उनलाई आफ्नै फार्म हाउसमा काम लगाएका छन्। फुर्सदको समयमा सुस्मिता कार्कीको फार्म हाउसमा काम गरिरहेका यी जोडी पक्कै पनि लोभ लाग्दो मात्र थिएन। पछिल्लो समय धेरै सामाजिक सञ्जालमा चर्चा कमाएको यो जोडीले यति बेला के गर्दै हुनुहुन्छ होला, कहाँ हुनुहुन्छ होला भनेर यदि यहाँहरूलाई जिज्ञासा लागिरहेको छ भने उहाँ भक्तपुरको खरिपाटी स्थित सुस्मिता कार्कीको फार्म हाउसमा हुनुहुन्छ र सुस्मिता कार्कीकै घरमा बस्नुहुन्छ। बेला बखतमा र फुर्सदको समयमा कुखुरा सम्बन्धी काम अनि अन्डा उत्पादन र अन्डा बेच्ने काम उहाँहरूले गरिरहनु भएको छ। हामी उहाँहरूको अलिकति देखाउनेछौँ र विशेष गरी पछिल्लो समय सुस्मिता कार्कीले गर्नुभएको यो कुखुरामा गर्नुभएको लगानी, अन्डा पार्नका लागि अन्डाका लागि गरिएको यो लगानी यहाँहरूलाई म त्यो थोरै देखाउनेछु। र विशेष गरी भावना अनि नन्दले गर्नुहुने काम गर्नुहुने ठाउँ यही हो जहाँ सुस्मिता कार्कीको यो फार्म हो। यहाँ काम गर्नुहुन्छ र फुर्सदको समयमा अरू समयमा पढ्नुहुन्छ, पढ्न जानुहुन्छ र छोरीको ख्याल गर्नुहुन्छ। छोरीको अवस्था के छ, कस्तो छ भन्नेहरूलाई पनि हामी अलिकति फुटेज देखाउनेछौँ। भावना अलि लज्जालु स्वभावकी छिन्। तपाईँहरूले भिडियो हेर्दै गर्दा यहाँहरूलाई थाहा होला। हुन त कलिलो उमेर भएकी कारण उनी अलिकति बोल्न अकमकिन्छन् र सानैमा गायिका बन्ने सपना बोकेर हिँडेकी भावना अनि नन्द एकसाथ जुटेर काम गरिरहेका छन्। अन्डा उत्पादनपछि अन्डाको सरसफाइ गरेर क्रेटमा भरेर बजारसम्म लाने काम यिनीहरूले गरिरहेका छन्। भिडियो पुरा हेर्दै गर्नुहोला, हामी सबै उहाँहरूको गतिविधि देखाउनेछौँ।
ओके, अहिले चाहिँ जे होस् मिलेर बस्नु भएको छ। ओके, आज हामीले दिदीलाई पनि देखिरहेको छैनौँ, दिदी कता जानुभयो?
काठमाडौँ जानुभयो होला। ओके, अनि अहिले चाहिँ घरमा के गरी बसिरहनु भएको थियो एक्लै? आज हामीले एक्लै पनि देख्यौँ तपाईँलाई घरमा छोरीसँग।
आज निशान दाइको बर्थडे हो अनि खाना बनाउँदै।
खाना बनाउँदै हुनुहुन्छ तपाईँ चाहिँ? तपाईँ एक्लै हुनुहुन्छ भनेपछि घरमा?
हजुर। हजुर।
ओके, छोरी र तपाईँ हुनुहुन्छ। ओके, तपाईँले भन्नुभयो अलिअलि दुःख दिन्छन् बिहानदेखि बेलुकासम्म भनेर होइन? एकदमै चकचक चाहिँ कुन बेला गर्नुहुन्छ छोरीले?
साँझ रातितिर।
साँझ रातितिर?
हजुर।
हजुर, के गर्नुहुन्छ?
चकचक गर्ने, नसुत्ने, टाउको टाउकोमा टेक्न जाने, खेला भन्ने।
हजुर, ओके, कोसँग सुत्नुहुन्छ नि? हाम्रो सानी नानीको नाम के सुषमा राख्नुभयो होइन?
हजुर।
ओके, सुषमा चाहिँ कोसँग सुत्नुहुन्छ राति?
अहिले दिदीसँग।
दिदीसँग सुत्नुहुन्छ?
हजुर।
ओके, अनि के छ अनि खानकी राम्रोसँग खानुहुन्छ कि के छ?
राम्रोसँग खान्छ।
राम्रोसँग खानुहुन्छ?
हजुर।
ओके, आज चाहिँ ए के भयो? ए भयो।
सुषमा नाम सुषमा होइन? सुषमा हो, एकदमै राम्री क्युट, जाडोमा अन्त मोटाइरहेछ आजकल त। त्यो पनि एकदमै असल, एकदमै होइन, सानो बच्चा पनि एकदमै नरिसाउने, झगडा नगर्ने, नरुने हुनुहुन्छ सुषमा, भावनाको छोरी। हामी एकछिनपछि भावनासहित।
उ त्यो
बुवा 10 बजीको कृषि सामग्री यताको कुरा गर्ने अहिले खाली भन्नु।
अट्दैन नि त, यो तपाईँले लिएको चाहिँ फालिदिउँ न।
अघि फर्मेट हान्ने बेला मेरो गयो नि।
अन्डाले हाने।
ओए, इन्टरभ्यू दिनु माथि गराउनु दियो त अन्त।
को नन्द
हुनुहुन्छ।
हो? किन लुक्यो अरे? त्यो अन्डाको चाहिँ अलिकति
मामाले बालेको थियो कि।
नभाग नभाग, तिमीलाई भेट्न पो आएको हामी। खै ढोका लागि खोलिदेऊ त।
ऊ यता बसेर लिने हुन्छ इन्टरभ्यू। जा माथि जा,
होइन, किन भागेको त बाबु? तिमीहरूलाई त खोज्न आएको।
जा माथि भाइ, उता त जा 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 नन्दी जा। मेरो चाहिँ फोटो नआइदिए
यो भनेको यो नेपालमा एउटा आधुनिक कृषि प्रणाली अन्तर्गत पर्ने कुरा हो।
अँ हो, तर हाम्रो फोटो, मेरो फोटो चाहिँ नआइदिने फेरि।
यसरी सुन्नुहोस् न, दिनमा कतिवटा कतिवटा अन्डा पार्छ?
दिनमा
लगभग यो फार्मबाट कुखुरा चाहिँ कति छ तपाईँहरूको यहाँ?
कति पार्छ कति पार्छ गर्नु। यहाँ 700 छ, 700 छ।
700 नै छ। तल कति छ? यति हो। गाई कतिवटा छ?
दुईवटा छ।
यो दिनकै पारेको के हो? हिजो अस्तिको पनि हो
यो जम्मा 2 दिनको अन्डा हो के सबै।
यो सबै।
अनि यता छ 2 दिनकै।
यो भनेको सबै पखाल्नु पर्ने हो यसरी नै।
अब यो अलिअलि उगाउने, यो अलिअलि फुटेको आफै खाने, हल्का चुकेको बेचिदिने।
अनि यो अलिअलि फुटेको के गर्छ?
यो अब त्यतिकै फालिदिन्छु कुकुरलाई, कुकुरहरूले खान्छ,
यो चाहिँ पखाल्नै पर्छ हो।
पोखाल्नै पर्छ
सुकेपछि के गर्ने?
कुकुरलाई कुन रे?
कुकुरहरूलाई दिने। अनि यो हल्का यति चुकेको छ नि, यो मान्छेले खाने। धेरै चुकेको चाहिँ यिनीहरूले। हाम्रो
सुषमा नाम सुषमा होइन? सुषमा हो, एकदमै राम्री क्युट, जाडोमा अन्त मोटाइरहेछ आजकल त। त्यो पनि एकदमै असल, एकदमै होइन, सानो बच्चा पनि एकदमै नरिसाउने, झगडा नगर्ने, नरुने हुनुहुन्छ सुषमा, भावनाको छोरी। हामी एकछिनपछि भावनासहित।
उ त्यो।
बुवा 10 बजीको कृषि सामग्री यताको कुरा गर्ने अहिले खाली भन्नु।